एमआरपीको धेरै कुराहरू त यहाँले अघि मैले छलफलमा पनि राखेँ यहाँहरूलाई, होइन, यहाँहरूले थाहा नै पाइहाल्नुभयो। प्राय गरेर आयातकर्ता र उद्योगीहरूको उत्पादनको विषयमा र वस्तुको विषयमा हामीले एमआरपी लगाउने अहिले कोसिस गरिरहेको छौँ। यो हाम्रो कानुन अनुसारको कोसिस हो र त्यसमा चाहिँ विशेष गरेर एमआरपी लगाउनको लागि अहिले उद्योगीहरू, व्यापारीहरू, आयातकर्ताहरू सबै हामीसँग सम्पर्कमा आइरहनु भएको छ। हाम्रो नियमित छलफल चलिरहेछ, हामी अन्तर्क्रियामा पनि छौँ। उहाँहरूले मागेको टाइम पनि हामीले दिइराखेका छौँ, होइन। जस्तै गार्मेन्ट्सहरूले केही महाबौद्ध र उसका रञ्जना गल्लीका व्यापारीहरूले आएर चाहिँ अस्ति भन्नुभयो हामीलाई 10-15 दिन टाइम दिनुहोस् भन्नुभयो। हामीले 25 गतेसम्म हामी अनुगमन गर्दैनौँ, 25 गतेसम्म तपाईँहरू बजारलाई करेक्सन गर्नुहोस् भन्दा हुन्छ भनेर जानुभएको छ। भने हामीले अहिले भर्खरै यहाँ फर्निचर्सको देख्नुभयो, फर्निचरको आउनुभएको थियो व्यापारीहरू, उहाँहरूलाई पनि हामीले छलफलमा ल्याइरहेका छौँ। त्योभन्दा अगाडि यहाँहरूले देख्नुभयो गार्मेन्ट्सका व्यापारीहरू आउनुभएको थियो, उहाँहरूलाई पनि हामीले समय दिएका छौँ, उहाँहरू पनि छलफलमा हुनुहुन्छ। लगाउँछौँ भनेर देखिहाल्नुभयो कति पोजिटिभ हुनुहुन्छ उहाँहरू। एकदम राम्रो काम हो, हामी गर्नै पर्छ यो। यो त तपाईँको यो त नेसन बिल्डिङको काम हो क्या, यो भर्खर हामी राष्ट्र निर्माणको काम हो क्या, यो एमआरपीको विषय होइन क्या। यो संस्थागत विद्यालयहरूले विद्यालयको नियमित गर्नु भनेको यो नेसन बिल्डिङको काम हो क्या। यस्ता यस्ता कुराहरूले हाम्रो आफ्नो आइडेन्टिटी तयार हुन्छ नि, होइन। यहाँ त लथालिङ्ग जसले जति मन लाग्यो त्यति लियो भने त हामी त झन् अनिश्चिततातिर जान्छौँ। बजारमा नियमको इस्टाब्लिस गर्नु भनेको पनि एउटा नेसनल बिल्डिङको काम हो कि। त्यस कारणले सबैजना खुसी हुनुहुन्छ, लगाइरहनु भएको छ। र अब केही जो बिचौलियाहरू नै भन्छु, केही चोरका सामान, चोरी सामान लिएर आउनेहरू, केही कालोबजारी गर्नेहरू, केही तपाईँको चाहिँ सिमानामा तस्करी गर्नेहरू एमआरपीको विपक्षमा छन्, चाहे ठुला व्यापारी हुन् चाहे साना व्यापारी हुन्, होइन। यी चाहिँ एमआरपीको विपक्षमा छन् र यिनीहरूलाई पनि लाइनमा ल्याउनु चाहिँ हाम्रा रेगुलर व्यापारीहरूको अहिले त कति पर्सेन्ट ट्याक्स गएको छ, झन् 60% 50% त इन्फर्मल मार्केट छौँ। इन्फर्मल मार्केटको एउटै मात्रै परिभाषा के हो भने त्यसको ट्याक्स स्टेटमा गएको छैन कि, चोरी भएको छ कि, ट्याक्स चोरी भएको छ नि, होइन। अनि ट्याक्स जब तपाईँ हामी बुझाउँछौँ भन्ने बित्तिकै ट्याक्सको दायरा त हामीले अहिले जति उठाएको छौँ एक वर्षभित्र डबल हुन्छ ट्याक्स। यदि एमआरपी लगायौँ र बिल बिजक हामीले जारी गऱ्यौँ भने एक वर्षमा ट्याक्स डबल हुन्छ। हामी ट्याक्स कहाँ खोज्दैछौँ? संरचनागत शरीर परिवर्तन गरेर हामी ट्याक्स खोजिरहेछौँ होइन। वितरणकारी कार्यहरूमा जस्तो वितरणकारी कार्यहरू जुन भइरहेका छन् बजारमा, कन्ज्युमर र ट्रेडर्सको बिचमा जुन प्रकारको त्यहीँबाट ट्याक्स उठ्छ र डबल हुन्छ ट्याक्स एक वर्षमा। यदि यो सुधार गरियो भने, यदि वस्तु र वस्तुमा तपाईँको एमआरपी र सेवा क्षेत्रमा मापदण्ड कायम गरियो र ती विषयहरू टेन्जेबल भएर ती बिल बिजकमा आए, कन्ज्युमरले तिरेको बिलभित्र त्यो पैसो आयो भने मान्नुहोस् ट्याक्स बढ्यो। अहिले त के छ, 100 रुपियाँको सामान तपाईँ बिक्री गर्नुहुन्छ, 5 रुपियाँको बिक्री गर्दा कहाँ बिक्री रसिद दिनुहुन्छ, 5 रुपियाँको ट्याक्स तिर्नुहुन्छ, यही न हो। 95 रुपियाँको फरक कहाँ गयो त त्यो पैसा, कसको पर्समा गयो त्यो पैसा, होइन? त्यस कारणले के छ भने समस्या छन् यहाँनिर, तर हामीले जबसम्म बजारलाई फर्मल बनाउँछौँ भने त्यो नेसनल बिल्डिङको काम हो। त्यो ट्याक्स बढ्ने बित्तिकै के हुन्छ, ट्याक्स तपाईँ हाम्रो पर क्यापिटा इन्कम बढ्छ, होइन? अनि प्रोत्साहन अहिले त के गरेको छ भने राम्रा व्यापारीलाई नराम्रा व्यापारीले चाहिँ डोमिनेट गरेको छ। के का आधारमा? पहुँचका आधारमा हो। त्यो पहुँच घटाउँछ एमआरपीले, बिल बिजकले त्यो पहुँचलाई घटाउँछ। र बिग मार्ट जस्ता चाहिँ होइन विभिन्न खालका अहिले संस्थागत इन्टिग्रेटिभ मार्केटहरू, भाटभटेनी जस्ता इन्टिग्रेटेड मार्केटहरू, त्यहाँ जानुहोस् त तुरुन्तै तपाईँ रसिद पाउनुहुन्छ। उहाँले कति लिनु भएको छ, के लिनु भएको छ, त्यो कन्ज्युमरको कुरा हो, होइन? तर बजारलाई त संस्थागत गरिदिएको छ नि त, ट्याक्स त गएको छ नि त। त्यसले गर्दा यहाँ ट्याक्स नतिर्नेहरूको आवाज हो एमआरपी नलगाउने। तपाईँ हेर्नुहोस् त स्कुलहरूमा गएर करोडौँ रुपियाँको तपाईँको पैसा उठाउनु भएको छ, आयकरबाट मुक्त हुनुहुन्छ उहाँहरू, होइन? इन्डस्ट्रीहरू हेर्नुहोस् त गएर करोडौँ रुपियाँ आयकर पैसा उठाउनु भएको छ, आयकरबाट मुक्त हुनुहुन्छ उहाँहरू। कसरी, किन, कसरी हो काम भयो? त्यस कारणले कि सहज तरिकाले, फ्लेक्सिबल तरिकाले जाने भने हामी घोषणै गरिदिउँ कि यो केही पनि चाहिँदैन भनेर, होइन भने यसलाई रेगुलेसन गर्नुपर्छ। यो 75 सालमा आएको होइन हो, यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने यो वाणिज्य, यो हाम्रो उपभोक्ता संरक्षण विभागको चाहिँ हाम्रो आशय हो। अब के छ भने एमआरपी सबै विषयमा लाग्दैन, होइन? जस्तै सेवा क्षेत्रमा पनि सबै विषयमा मापदण्ड तयार हुँदैन है। जस्तै कि तपाईँको के छ भने एमआरपी नलाग्ने विषयहरू भनेको ट्रेडिसनल विषयहरू, होइन, उत्पादनहरू, हाम्रो स्वदेशी ट्रेडिसनल प्रोडक्टहरू, हाम्रा स्वदेशी सामानहरू जो कुटो, कोदालो, थुन्से यी जतिहरू, यसमा काहीँ पनि एमआरपी लाग्दैन। जुन चिजमा मिटरले नापेर हामी बिक्री गर्छौँ त्यसमा एमआरपी लगाइरहनु परेन। जुन चिज साना साना बक्सहरूमा आएका हुन्छन्, बक्समा एमआरपी हुन्छ, भित्रको क्वान्टिटी बिक्री गर्दा मूल्य सूची कायम गरेर बिक्री गर्ने हो। जस्तै सिमेन्ट लगायतका कुराहरू यदि सिमेन्ट बोरामा हो भने एमआरपी लाग्छ, बोरामा त्यसलाई फुटाएर किलोमा बिक्री गर्ने हो भने त्यो मूल्य सूची अनुसार जान्छ, त्यसको मूल्य बढ्न सक्छ, किनभने ड्यामेज कस्टहरू हुन्छन् त्यसमा। त्यस कारणले यी सबै विषयहरूमा हामीले एक्सक्युज गरिरहेका छौँ। कानुनले नै दिएको विषय हो यो, हामीले दिएको विषय होइन। यो विषयमा पनि उहाँहरू अलिकति व्यापारीहरू, उद्योगीहरू अलिक कन्फ्युज हुनुहुन्छ, त्यसमा पनि हामी छलफल गरिरहेका छौँ। हाम्रो मुख्य विषय भनेको एउटा चाहिँ ट्रेडमार्क लगाइएको फर्म, रजिस्टर्ड फर्मबाट प्याकेजिङ भएका विषयहरू र आयातकर्ताखेरि कि एक्जिम कोड लागेका विषयहरूमा चाहिँ एमआरपी हुनुपर्छ भन्ने कुरा हो। र जसले सेवा क्षेत्र सञ्चालन गर्नुभएको छ, हस्पिटल होस् या तपाईँको शिक्षा क्षेत्र होस्, जहाँ उहाँहरूले चाहिँ रजिस्टर्ड भएर चाहिँ काम गर्नुभएको छैन, उहाँहरूले लिने सेवाको मूल्य निर्धारण हुनु पर्यो, कति लिने हो र त्यो मूल्य निर्धारण कहाँबाट स्वीकृति गर्नुपर्ने हो, सङ्घीय सरकारबाट हो कि प्रदेश सरकारबाट हो कि स्थानीय सरकारबाट हो कि अथवा रेगुलर हाम्रा डिपार्टमेन्टबाट हो कि अथवा कार्यालयबाट हो कि, एउटा स्वीकृति त लिनुपर्छ नि त, उहाँहरूले आफै त गर्नु पर्दैन होला। त्यो स्वीकृति लिएर काम गर्नु पर्यो। यसका लागि एक रुपियाँ पनि सरकारी पैसा खर्च पनि हुँदैन हाम्रो। हेर्नुहोस् त, एक रुपियाँ सरकारी पैसा खर्च नभइकन राजस्व डबल हुने काम हुँदैछ यो। हाम्रा त इन्स्टिट्युसनहरू सबै सेटअप भइसकेका छन्, कर्मचारी तन्त्र हाम्रो सबै सेटअप छ, रिसोर्समा केही रिफर्म होला, तर के छ भने यति राम्रो, अझ तपाईँ त काठमाडौँको बजार हेर्नुहोस्, तराईको बजार हेर्नुहोस् है, यहाँ त कस्तो भइरहेछ, तपाईँको किन्नेले कति किनिरहेछ थाहा छैन, तिर्नेले कति तिरिरहेछ त्यो थाहा छैन, किन्ने र तिर्नेको बिचमा कति पैसा ट्याक्समा गइराखेको छ त्यो थाहा छैन, कति पैसा चोरी बजारका आएर सिधै तपाईँको चाहिँ सस्तोमा बजार बिग्रिराखेको छ त्यो पनि थाहा छैन। आफ्नै आफ्नै धुनमा आफ्नै आफ्नै मस्तीमा छौँ क्या हामी। त्यस कारणले कमसेकम देशभित्र कानुनको शासन लागू गरौँ र बजारलाई बजार जस्तो बनाउँ। होइन, यस्तो छ क्या तपाईँको हाम्रोमा के छ भने चामल लगायतका प्रोडक्टहरू जति छन् नि, यी पनि हाम्रो खुला सीमानाले ठुलो असर गरेको छ। हेर्नुहोस्, यसमा चामलको बोरा त एमआरपी छ नै, अहिले गएर हेर्नु भने एमआरपी छ, तर त्यसको क्वान्टिटी कहाँको चोरी कहाँबाट भइरहेको छ भन्ने महत्त्वपूर्ण कुरा हो के। र हाम्रो प्रोडक्सनले चाहिँ माग र डिमान्ड र सप्लाईलाई चाहिँ हामीले चाहिँ कन्ज्युम ब्यालेन्स गरिराखेको छैन, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो नि, होइन। अब मूल्य वृद्धिको यदि कुरा गर्नुहुन्छ भने त के छ भने मूल्य वृद्धिलाई नियन्त्रण गर्ने त एमआरपी र बिल बिजकले त नियन्त्रण गर्छ नि, एक प्रकारको टेन्जेबल प्राइस हो यो, यसले एक प्रकारको प्रोजेक्सन दिन्छ। तर यही नै मूल्य नियन्त्रणको लागि अचुक अस्त्र हुन्छ भन्न चाहिँ सकिँदैन। मूल्य नियन्त्रणको लागि त अरू टुल्सहरू प्रयोग गर्नुपर्छ, जस्तै प्रोडक्सनमा जोड दिनु पर्यो। हामीले आयातमा भर परिराख्दाखेरि त सधैँभरि मूल्यलाई सधैँ स्थिरता कायम गर्छु अनि सधैँभरि आयातमै कम्पेरिटिभ गुड्स एन्ड प्रोडक्टमै गएर चाहिँ त्यसलाई चाहिँ मूल्य निर्धारण गर्छु भन्ने कुरो आउँदैन नि। एकातिर हाम्रो व्यापार हाम्रो हातमा छैन, होइन। त्यसले गर्दाखेरि के छ भने मूल्य नियन्त्रण गर्नको लागि चाहिँ अरू पनि टुल्सहरू प्रयोग गर्नुपर्छ हामीले, होइन। तर यसले पनि एमआरपीले चाहिँ के गर्छ भने मूल्यलाई ट्यान्जेबल बनाउँछ, यसले कन्ज्युमर चोइसलाई डेभलप गर्छ यसले, होइन। डिमान्ड र सप्लाईलाई चाहिँ खासै असर गर्ने भन्दा पनि यसले के गर्छ, डिमान्ड र सप्लाईलाई असर गर्ने र मार्केटलाई ब्यालेन्स गर्ने विषय अरू नै छन्। यसले चाहिँ प्रोडक्सनमा ध्यान दिनु पर्यो, आयातकर्तालाई बढी, आयातलाई चाहिँ बढी चाहिँ तपाईँको सहजीकरण गर्नु पर्यो, होइन। कम्पेरिटिभ कस्टहरू, कम्पेरिटिभ प्रोडक्टहरूको खोजी गर्नु पर्यो, कहाँ कहाँ के के छन्, त्यो चाहिँ मूल्य नियन्त्रण गर्ने कुराहरू। जस्तै चामल र खाद्यान्नका कुरा गर्नुभयो, तुलनात्मक रूपमा हाम्रो चाहिँ अस्ति हाम्रो प्राइस इन्डेक्स र मूल्य वृद्धिको कुरा हेर्दाखेरि 2.9% भनेको छ यसपालिको मूल्य वृद्धि राष्ट्र ब्याङ्कले निकालेको, होइन। अब यो मूल्य वृद्धि हेर्दाखेरि म पनि अचम्म मागेँ, बजार त मूल्य वृद्धि भयो जस्तो लाग्छ, तर इन्डेक्स त हाम्रो छ। यसको अर्थ के हो भने हाम्रो डिमान्डका क्षेत्रहरू र सप्लाईका क्षेत्रहरूको चाहिँ तपाईँको चाहिँ चेन्ज भएको छ अहिले। त्यसले गर्दा यो विषय चाहिँ डिफ्रेन्स विषय हो। तर हामीले लगाएको सेवा क्षेत्र र तर मापदण्डका विषयहरू र अथवा एमआरपीका विषयहरूले चाहिँ बजारलाई बढी ट्यान्जेबल बनाउँछन्, होइन, र बजारलाई अनौपचारिकताबाट जोगाउँछन्, होइन, र सही व्यापारी र सही आयातकर्तालाई प्रोत्साहन गर्छ यसले, र चाहिँ तपाईँको कन्ज्युमरको छनौटको अधिकारलाई यसले डेभलप गर्छ। अहिले यो के छ भने एमआरपी र बिल बिजकका जारी गर्ने विषयहरू भनेको यो चाहिँ बजारको सुशासन कायम गर्नको लागि महत्त्वपूर्ण विषयहरू हुन् र यी विषयहरूमा मेरो विचारमा कसैले डेभिएट हुनु हुँदैन। यसमा सरकारी पक्षबाट पनि कुनै खालको चाहिँ अनावश्यक दबाब अथवा छैन, कानुन अनुसार नै छ। र व्यापारीहरूलाई पनि हामीले नाफा नियन्त्रण गर्ने अथवा बढी नियन्त्रण गर्ने काम यसमा गरेका छैनौँ। र यो उहाँहरूकै हातमा छ सबै। बुझ्ने बुझाउने कुरा हामीले अन्तर्क्रिया हामीले गरी पनि राखेका छौँ। तर यसमा सबै कन्ज्युमरहरूले एमआरपी नलगाएका वस्तुहरू खरिद नगर्नु होला भन्छु मैले, किनभने ती वस्तु चोरीका हुन सक्छन्, ती वस्तु कालोबजारीका हुन सक्छन्, होइन। त्यस कारणले त्यस्ता वस्तुहरू खरिद गरिदिएर सरकारी पक्षलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु भन्छु मैले कन्ज्युमरहरूलाई पनि। त्यो भयो भने उहाँहरूले तिरेका 2 रुपियाँ भए पनि ट्याक्समा जाओस्, बिल बिजक लिइदिनु होला सबैले। तपाईँले तिरेको बिल लिनलाई लजाउनु पर्दैन। यसको लागि हामी साउन 1 गतेदेखि अनिवार्य गर्दैछौँ बजारमा बिल बिजक। त्यसले गर्दा म यति अनुरोध गर्छु। धन्यवाद।
यो अहिले एकदमै जल्दो बल्दो विषय छ। यो बजारमा वाणिज्य तथा आपूर्ति उपभोक्ता मन्त्रालयबाट यो चाहिँ अहिले एमआरपीको विषयमा जुन अहिले कुराहरू बजारमा आइरहेको छ, यसको विषयमा केही कुराहरू मान्य मन्त्रीजीसँग गरौँ भनेर आज हामी वाणिज्य मन्त्रालयमा आएको थियौँ र मन्त्रीजीलाई हाम्रो महासङ्घ अन्तर्गत सबै कुराहरू राख्यौँ। एमआरपी लगाउन नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ तयार छ, तर यसमा विविध जटिलताहरू भएको कारणले गर्दाखेरि एमआरपीलाई चाहिँ यो कुराहरू अलिकति परिमार्जन गर्नु पर्यो भनेर हामीले मान्य मन्त्रीज्यूलाई अवगत गरायौँ। उहाँले चाहिँ यो कुराहरूलाई चाहिँ ल ठिक छ, तपाईँहरूको यस्तो केही छ भने म वाणिज्यको डी साहब, मन्त्रालयको सचिवज्यू र अरू अर्थ मन्त्रालय र भन्सार राजस्वको सम्पूर्ण अधिकारीहरू राखेर म एउटा चाहिँ परामर्श गर्छु र त्यसबाट एउटा निचोड निकालेर व्यवसायी साथीहरूलाई परेको पिरमर्का चाहिँ म सम्बोधन गर्न छिटोभन्दा छिटो प्रयास गर्छु भनेर मान्य मन्त्रीज्यूले आज एउटा आश्वासन दिनुभएको छ। त्यसको लागि हामी धेरै आभारी छौँ मन्त्रीज्यूप्रति।
भने
एमआरपी लागू हुँदैन भनेर हामीले भनेका छौँ। एमआरपी लागू गर्दाखेरि केही कठिनाइहरू छ। जस्तै हामीले मान्य मन्त्रीज्यूलाई के एउटा कुरो चाहिँ जानकारी गरायौँ भने अहिले जति पनि आयात गरिएका सामानहरू छ त्यो सन्दर्भ मूल्यबाट आइरहेको छ, अतिभन्दा अति मूल्य चाहिँ भन्सार दरबन्दीहरू छ, त्यो दरबन्दीलाई चाहिँ न्यूनीकरण गरियोस् र सन्दर्भ मूल्यलाई चाहिँ यसलाई हटाएर चाहिँ सो घोषणा मूल्य गरियोस् भनेर एउटा मन्त्रीजीलाई हामीले एउटा अवगत गरायौँ भने अरू जति पनि साना उद्योगीहरू छन्, हाम्रा व्यवसायी साथीहरू छन्, यो खुल्ला सिमाना जब चाहिँ यो भारतबाट आइरहेको चोरी पैठारीका सामानहरू यसलाई पूर्ण रूपले नियन्त्रण गरियोस्, तब मात्र हाम्रा व्यवसायी उद्योगी साथीहरू तमाम रूपले चाहिँ खुल्ला रूपले व्यापार व्यवसाय गर्न सक्छौँ र हामी उत्पादन गर्न सक्छौँ र सरकारले दिएको मापदण्डमा रहेर हामी एमआरपी लागू गर्न सक्छौँ। अन्यथा हामीलाई चाहिँ एमआरपी लागू गर्न गाह्रो छ। जस्तै के मानेमा गाह्रो छ भने यहाँ स्थानीय उत्पादन भइरहँदाखेरि स्थानीय उत्पादनले बिचको ट्रेडरहरूलाई चाहिँ अलिकति के असर गर्ने जस्तो कुराहरू देखियो। त्यो कुराहरू पनि हामीले माननीय मन्त्रीज्यूलाई अवगत गरायौँ। त्यसमा उहाँले चाहिँ छलफल गरेर त्यसलाई चाहिँ सहयोग गर्छु भन्नुभएको छ। ठ्याक्कै हामीले मन्त्रीज्यूलाई के भनेको छ, एमआरपी लागू गर्न यो कुराहरू भइदियो भने हामी लागू गर्न सक्छौँ भने, जस्तै मैले यहाँलाई अघि पनि अवगत गराएँ चाहिँ जति पनि आयात गरिएका सामानहरू आउँछन् ती आयात गरेका सामानहरूलाई सन्दर्भ मूल्यलाई खारिज गर्नु पर्यो, भन्सार दरबन्दीलाई न्यूनीकरण गर्नु पर्यो। अहिले भन्सार दरबन्दी अत्याधिक मात्रामा भन्सार दरबन्दीहरू छ, त्यसलाई चाहिँ एकदमै न्यूनीकरण गर्नु पर्यो र चोरी पैठारीका जति पनि यो चाहिँ इन्डियाका नाकाबाट भारतबाट आएका चोरी पैठारीका सामानहरू छन्, यी सामानहरूलाई चाहिँ नेपाल सरकारले यसलाई चाहिँ बन्द गर्नु पर्यो, तब मात्रै हामी उहाँहरूसँग अगाडि बढ्न सक्छौँ भन्ने हामीले मन्त्रीज्यूलाई राखेका छौँ। हाम्रो चाहिँ मेन बुँदा नै यही रह्यो। यो एमआरपी लागू गर्ने भन्ने कुरो पेचिलो भन्दा पनि यो राज्यलाई पनि थाहा भएको कुरो हो। यसमा के के कुराहरू बिचमा ल्याप्सेस छ भन्ने कुरो राज्यलाई राम्रोसँग जानकारी छ। हुँदाहुँदै पनि हामीले विगतका वर्षहरूदेखि नै एमआरपी लागू गर्न केही कठिनाइहरू छ है, यसलाई अलिकति परिमार्जित गर्नुपर्छ भनेर हामीले भनिराखेका छौँ, तर उहाँहरूले यसलाई सुनिराख्नु भएको छैन। हामीले यसलाई के बुँदाहरू परिमार्जित गरौँ, यो ऐनहरू संशोधन गरौँ अनि हामी यसमा लगाउन सक्छौँ भनेर भनिरहेको छौँ। अब म आजको चाहिँ मन्त्रीज्यूसँग जुन आज हाम्रो भेटघाट भयो, ज्ञापन पत्र जुन मन्त्रीज्यूलाई बुझायो, अब केही दिनभित्रमै उहाँले चाहिँ वाणिज्य मन्त्रालयको सचिवज्यू, भन्सार विभागका डिजी साहब, राजस्व अनुसन्धानका डिजीहरू राखेर उहाँले चाहिँ परामर्श गरेर तपाईँ तमाम उद्योगिक व्यवसायलाई के के कुरामा कुन कुन बुँदामा गाह्रो छ हामी तपाईँहरूलाई सहयोग गर्छौँ भन्नुभएको छ। यो नै आजको चाहिँ सबभन्दा राम्रो कुरो मन्त्रीज्यूबाट पाएको छौँ हामीले।
भनेको जसरी भनौँ न, अब हुबहु एमआरपी लागू भयो भने ठ्याक्कै तपाईँहरूलाई असर चाहिँ के के हुन्छ र त्यो अवस्था आयो भने तपाईँहरू के गर्ने?
यस्तो छ, त्यो अवस्था त आउन दिनै भएन, किनभने हामीले अहिले पनि मन्त्रीज्यूलाई के भन्यो भने बजार अत्यन्त अहिले भयावह अवस्थामा छ। अस्ति भर्खरै मात्रै पनि केही दिन अगाडि रसुवामा चाहिँ यत्रो बाढी पहिरो गएर चाहिँ सारा व्यवसायीहरूको उद्योगीहरूको कन्टेनरहरू बगाएर छेद विच्छेद भएको अवस्था छ। यो अवस्थामा चाहिँ बजारमा आउने, चेक जाँच गर्ने, धरकपट गर्ने कामहरू चाहिँ राज्यले नगरोस् भनेर मन्त्रीज्यूलाई हामीले बिन्ती गरेका छौँ। यी विविध कुराहरूमा अब जस्तै तपाईँको चाहिँ अब लोकल उत्पादनको कुरा गर्नुहुन्छ भने एमआरपीमा के उल्लेख छ भने लोकल उत्पादन गरेर चाहिँ एमआरपीमा सम्पूर्ण चाहिँ उत्पादककर्ताको नाम, उहाँको ठेगाना, उहाँको इमेल एड्रेस, चाहिँ म्याक्सिमम रिटेल प्राइस सबै एड्रेसहरू त्यसमा भइरहँदाखेरि चाहिँ कोड गरिरहँदाखेरि चाहिँ त्यो त अन्तिम बिन्दुसम्म पुग्छ। त्यो अन्तिम बिन्दुसम्म पुगिरहँदाखेरि त बिचको जो ट्रेडरहरू व्यवसाय गरिरहनु भएको छ त्यो ट्रेडर कहाँ त त्यो रिटेलरवाला त भोलि पुग्दैन, यो मालवस्तु त यहाँ उत्पादन भएको रहेछ भनेर ठ्याक्कै जहाँ उत्पादन भयो त्यहीँ पुग्छ। हाम्रो त कुनै त्यस्तो ठुलो आइटम होइन, एउटा सानो कोठामा बसेर बनाउने चाहिँ तपाईँ गार्मेन्टको सामानहरू हुन्छ, जुत्ता चप्पलको आइटमहरू हुनुहुन्छ, त्यो सिमेन्टहरू जस्तो ठुल्ठुलो आइटमहरू हामी कहाँ परेन। त्यही भएर त्यो केही कुराहरू एमआरपीमा उल्लेख भएका कुराहरूलाई पनि अलिकति परिमार्जित गर्नुपर्छ भनेर हाम्रो चाहिँ यसमा राय हो।